हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
के भन्नु कसो बोल्नै सक्दिनँ, भन्नै सक्दिनँ।
एउटाले मात्र केही हुँदैन। यो बच्चा रोएको आज छटपटिया देख्दा यो मुटु फुटेर आएको छ।
डाक्टरले भनेअनुसार चाहिँ उहाँहरूको 70-80 लाख जति खर्च हुन्छ अरे उहाँको उपचारको लागि, त्यो पनि नेपालमा सम्भव छैन।
यो बच्चीलाई हामीले बचाउँ, हामी सबै यो बच्ची अभियानमा लागौँ र देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यो सबैलाई नै यो बच्ची बचाउन म अनुरोध गर्दछु।
हामी त्यो हिँड्ने टाइममा चाहिँ हामीलाई अलिक स्ट्रगल भयो होइन। धेरैजनाले यो कहाँ कुन ठाउँको मान्छे, उहाँ यी शङ्ख सभाको मान्छेलाई हामीले किन सहयोग गर्ने टाइपको कुराहरू पनि भयो।
सके मैले, नसके म अरूलाई पनि गुहार्छु। एक्लैले सम्भव हुँदैन त्यत्रो पैसा उठाउनु र गर्न।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरलाई चाहिँ स्वागत छ। तपाईँको बच्चा चाहिँ एकदम बिरामी हुनुहुन्छ होइन, तपाईँ यो हाम्रो दर्शक श्रोताहरू हेरेर बस्नु भएको छ, तपाईँ थोरै सहयोगको लागि केही अपिल गर्नुहोस् र तपाईँको छोरीको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरू।
हजुर नमस्ते। म चाहिँ अब मेरो नानीको लागि चाहिँ अब अहिलेसम्म केही उपचार भइरहेको, सहयोगले नै उपचार भइरहेको छ मेरो बच्चाको अहिलेसम्म। अब अहिले चाहिँ अब कुनै
पछिल्लो समय तपाईँहरूलाई कति सहयोग आएको छ र यो छोरीको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, कस्तो छ स्थिति अहिले?
के भन्नु कसो बोल्नै सक्दिनँ, भन्नै सक्दिनँ।
जुन बिरामी बच्चाको आमा आफ्नो बच्चालाई हातमा समाएर रोइरहनु भएको छ, उहाँले सहयोगको लागि अपिल पनि गर्न सक्नुभएको छैन, एकदम पीडित हुनुहुन्छ उहाँ। तपाईँ दर्शक श्रोताहरू, तपाईँ एकदम भगवान् हुनुहुन्छ, तपाईँहरू सहयोग गर्नुहुनेछ भन्ने पक्कै पनि मलाई आशा लागेको छ। प्लिज, उहाँको स्थिति एकदम कमजोर छ, उहाँको आर्थिक स्थिति एकदम कमजोर छ। अहिलेसम्म उहाँले आफ्नो बच्चाको लागि सहयोग गर्दै हप्ता हप्तामा उहाँको बच्चाको रगत चेन्ज गर्दै उहाँ अहिलेसम्म बच्चालाई बचाइरहनु भएको छ। प्लिज, उहाँले छोरीलाई धेरै माया गर्नुहुन्छ। तपाईँ सम्पूर्णले आफ्नै छोरी सम्झेर सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र तपाईँ सम्पूर्णले सहयोग पनि गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु। हजुर स्वागत छ हजुरलाई। हाङमा लिम्बू बचाउ अभियानमा चाहिँ तपाईँहरू लागिरहनु भएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम राधिका चापागाई हो। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा बस्छु। अब यो हामी यो हाङमा लिम्बू बचाउ अभियानलाई यो डान्स सुरक्षा ट्रेनिङ सेन्टरबाट अभियान सरबाट सल्लाह सरको अनुरोधमा हामीले सबै महिला समूह गठन भएर हामीले 4 दिनभित्रमा यो अभियान, यो रकम जम्मा गर्ने अभियान समाप्त गर्दा आज एक हप्ता भयो हामीले सुरु गरेको। यसमा हामीले गोठाटारी यस थोरै ठाउँबाट हामीले 1,29,047 रुपियाँ जम्मा गर्न सफल भयौँ। अब यस्तै गरी यो हामी यति थोरै ठाउँबाट त यति रकम जम्मा गऱ्यौँ भने अब यो गोठाटारको अब यत्रो छ गोठाटार नगरपालिका नै, अब यस्तै अरू अरू नगरपालिका अरू अरू क्षेत्र प्रदेश सबैबाट सबैजना महिला जागरुक भएर यो बच्चाको लागि हामी एकदमै पहल गरौँ। एउटाले मात्र केही हुँदैन। यो बच्चा रोएको आज छटपटिया देख्दा यो मुटु फुटेर आएको छ। सबैजनाले आफ्नै बच्चा सम्झेर सबैजनाले सहयोग गरेर यो बच्चाको छिटोभन्दा छिटो उपचार गरौँ। सबैसँग अनुरोध यही छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँसँग के कुरा गर्न चाहन्छु यस विषयमा थोरै बताइदिनुहोस् न।
नमस्कार, म कलाकार राज तामाङ। मेरो घर चाहिँ काभ्रे कोसीपारी भुम्लुको वार्ड नम्बर 7 मा पर्छ। अहिले हाल चाहिँ म अहिले यहीँ फोस्पा के भन्छ घर फोस्पाराको भन्छ। पहिला चाहिँ म सुनधारा बस्थ्यो, अनि अहिले चाहिँ भर्खरै यो ठाउँमा सरेको छु। र यहाँ चाहिँ म जुम्बा यहाँको जस्तै सुरक्षा डान्स सेन्टरको चाहिँ म टिचर हो होइन। म टिचर हो, यहाँको चाहिँ म टिचर हो। मैले क्लास लिइरहन्छु। अनि मैले चाहिँ के भन्न चाहन्छु भने हाङबा लिम्बू जस्तो धेरैजना हुनुहुन्छ होइन, उहाँ मात्र होइन धेरैजना हुनुहुन्छ र भोलिको दिनमा सबैको पनि हुनसक्छ अनि हाम्रो पनि हुनसक्छ। र हाङबा लिम्बूको परिवार एकदमै नाजुक छ, एकदम कष्टकर छ। उहाँहरूको तपाईँहरूले पनि देखिरहनु भयो अघि होइन, बिचरा केही छैन उहाँहरूको मात्र उसले आम्दानीले केही पनि हुन सक्दैन हेर्नुहोस्। किनकि उहाँहरूको मात्र होइन कि हामी जस्तै सुरक्षा डान्स सेन्टर परिवार जतिजना हुनुहुन्छ यहाँ, अनि महिला समूहहरू हुनुहुन्छ, संस्थाहरू धेरैजना सहयोग त गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यति सहयोगले मात्र केही हुँदैन, हुन्छ। तर उहाँहरूको डक्टरले भनेअनुसार चाहिँ उहाँहरूको 70-80 लाख जति खर्च हुन्छ अरे उहाँको उपचारको लागि, त्यो पनि नेपालमा सम्भव छैन, अब इन्डियामा कहाँ के ठाउँमा भन्दै हुनुहुन्थ्यो उहाँहरूले। र त्यसमा त्यही भएर कारणले हाम्रो सहयोगले पनि उहाँहरूले नहुने होइन, केही हुन्छन्, केही उपचारको लागि औषधिको लागि केही न केही त सहयोग हुन्छन् अवश्य पनि होइन। त्यही अझै पनि हामीले यहाँ मात्र होइन कि नेपाल मात्र भएन होइन कि देश तथा विदेशमा सम्पूर्ण ठाउँमा जतिजना अब नेपाली दाजुभाइ दिदीबहिनी जतिजना बस्नुहुन्छ उहाँले सबैले सहयोग गरिदिनु होला, म चाहिँ विनम्र अनुरोध गर्दछु। साथै किन अघि पनि भन्नुभएको थियो दिदीहरूले, यो बच्चाको स्थिति देख्दाखेरि, यो परिवारको स्थिति देख्दाखेरि हाम्रो मात्र होइन सबैको मन दुख्छ, किनकि हामी नेपाली हो। हामी नेपाली भएको कारणले गर्दा चाहिँ कसैको पनि यो बच्चाको स्थिति देख्दा, यो परिवारको स्थिति देख्दाखेरि मन रुँदैन, त्यस्तो कसै भन्नु मिल्दैन, हामी सबैको मन रुन्छ। मेरो पनि मन एकदम रुएको छु होइन। म चाहिँ यहाँको थोरै भन्न चाहन्छु कि म थोरै केही डिटेल भन्न चाहन्छु मेरो बारेमा। के छ भने म चाहिँ यहाँ सुरक्षा डान्स सेन्टरको एउटा के प्रशिक्षक मात्र होइन, म चाहिँ एउटा कलाकार पनि हो होइन। म चाहिँ कलाकार भन्दा पनि मैले लगभग आज 4वटा अवार्ड पनि थापिसकेको छु होइन। मैले अब म्युजिक भिडियो बनाउने, खेल्ने, कोरियोग्राफर गर्ने, डाइरेक्सन गर्ने, म सबैको आफ्नो पनि काम गर्छु होइन। मैले पनि यस्तो धेरै ठाउँमा पहल गरेको छु। धेरै साथीहरूलाई जतिजना हुनुहुन्छ, फ्यान फलोइङ्स जतिजना हुनुहुन्छ, उहाँहरूले सबैले भनेको छु कि हाङमा लिम्बूको परिवारको स्थिति एकदमै नाजुक छ, उहाँलाई यस्तो यस्तो बोनम्यारो भन्ने रोग लागेको छ। अनि त्यही भएर उहाँलाई हामीले जति सक्नुहुन्छ, जति आफूले स्वेच्छाले, जबरजस्ती कसैले छैन, आफ्नो स्वेच्छाले जति हुन्छ नि 5, 10, 20, 500, 1000 जति सक्नुहुन्छ सहयोग गरिदिनु होला अनुरोध गरेको छु सबैले साथीहरूले। ल साथीहरूले पनि गर्छु भनेको छ होइन, उहाँहरूले पनि गर्छु भनेको छ। र म धेरै संस्थामा पनि म आबद्ध छु, मैले संस्थाहरू पनि कुरा चाहिँ उठाएको छु। जस्तै यो ठाउँ शङ्खा सभाको चाहिँ एकजना 6 वर्षे बुनुलाई चाहिँ यस्तो यस्तो रोग लागेर यस्तो यस्तो अवस्था आएको छ, परिवारको स्थिति एकदमै नाजुक छ, त्यही भएर उहाँको उपचारको लागि चाहिँ यति 70-80 लाख लाग्ने र डक्टरले भन्नुभएको छ अरे। त्यही भएर हामीले सो इच्छाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिउँ। अब हाम्रो यो थोरै थोरै सहयोगले पनि उहाँहरूको जीवनमा के अरे बाँचिन्छ, राम्रो हुन्छ भने हामी किन सहयोग नगर, के अरे सहयोग गर्न किन पछि परौँ क्या होइन। भोलिको दिनमा हाम्रो पनि के छ र होइन, कसले भन्न सकिन्छ भन्नुहोस् त। भोलिको दिनमा जे पनि हुन सकिन्छ। जस्तै हामी अहिले यहाँ छु, अब हामी सुरक्षा डान्स सेन्टरमा भित्र हलभित्र छु अहिले हामी, भोलि कहाँ हुन्छ, एकछिनमा कहाँ हुन्छ, मान्छेको जीवन हो, भोलि के हुन्छ, कसले कस्तो हुन्छ कसैले थाहा हुँदैन होइन। त्यही भएर आफ्नै तपाईँहरूले पनि आफ्नै बहिनी, आफ्नै छोरी, आफ्नै हुन्छ नि आफन्त केही सम्झिएर पनि जति सक्नुहुन्छ सो इच्छाले सहयोग गर्नुहोला। देश विदेशमा जतिजना नेपाली दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ उहाँहरूले सबैले सहयोग गरिदिनु होला। र यो जस्तै यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मेन त तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो स्वेच्छाले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। तपाईँहरूले यदि सक्नुहुन्न खण्डमा भए पनि एउटा सेयर भए पनि गरिदिनुहोस्, किनकि एकजना सेयर बराबरमा धेरैजनाले हेर्नुहुन्छ। किनकि होइन अब सबैको आफ्नो आफ्नो फ्यान फलोइङ साथीभाइ जो पनि हुनसक्छ होइन, आफ्नो आफन्त हेर्नुहुन्छन्। एकजनाले सेयर गर्नु, अर्कोजनाले सेयर गर्दा सेयर सबैले सेयर गर्दै हुने हो होइन। त्यही भएर हामीले यो कल्चर सुरक्षा डान्स सेन्टर परिवारले मात्र यो सहयोग गरेको होइन, यो सबैले सहयोग गरेको हो। हाम्रो यो जति पनि फ्यामिली हुनुहुन्छ नि सहयोग हामीले गरेको छु र तपाईँहरूले पनि एकदमै सहयोग गरिदिनु होला, किनकि यो सुरक्षा डान्स सेन्टर जस्तो त काठमाडौँमा यो नेपालभरिमा गल्ली गल्लीमा छ हेर्नुहोस् होइन, यता पनि संस्था उता पनि संस्था कल्चर जसको पनि छ होइन। यहाँ हामीले जस्तै यहाँ हाम्रो हुन त यहाँ दिदीहरूले त्यहाँदेखि महिला समूहबाट संस्थाबाट धेरै सहयोग आएको छ होइन, उहाँहरूलाई हामी मान्छौँ होइन, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै संस्थाहरू यस्तै महिला समूह भयो, कल्चर भयो, हरेक ठाउँबाट आफू आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्कार। ल लास्टमा भन्न चाहन्छु तपाईँहरू अनलाइन टिभी खबरलाई र के सहारालाई पनि तपाईँहरूलाई पनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र सुरक्षा डान्स सेन्टर परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यहाँ आउनुभयो र दुई चारवटा शब्द हामीलाई हामी सबैलाई बोलाउन फेरि बोल्ने मौका अवसर जुन दिनुभयो, अनि त्यो एउटा बच्चाको लागि बिरामीको लागि हामीले पनि जुन एउटा सहयोग गरेँ होइन, सहयोग गरेँ पनि तपाईँले देश नेपालमा मात्र नभएर देश विदेशमासम्म तपाईँहरूले पुर्याउन सक्ने एउटा जुन अब माध्यम बनाउनु भएको छ, अनि त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो अनलाइन टिभीलाई तपाईँहरूले एकदमै भित्रदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो भन्दै यही दुई शब्द यो टुङ्ग्याउन चाहन्छु। हस् त नमस्कार।
नमस्ते, मेरो नाम यशोदा केसी, यो समितिको उपाध्यक्ष म चाहिँ होइन, अनि यो सुरक्षा डान्स सेन्टरको स्टुडेन्ट पनि हो। हामीलाई त हाङमा लिम्बू भन्ने त धेरै टाढाको लाग्थ्यो नि त होइन। हामी काठमाडौँ, उहाँ भनेको सङ्खुवासभा जिल्लाको, यहाँको चाहिँ डाइरेक्टरजी कल्याण घलेज्यूबाट चाहिँ यो सुरुवात भएको छ। मेन खम्बा चाहिँ उहाँ हो होइन। हामीलाई त्यति थाहा थिएन, हामी त उहाँको नेतृत्वमा उहाँले भनेर उहाँलाई साथ दिनलाई हामी हिँडेको होइन। अब यो थोरै थोरै रकमले नै हामीले त्यति उठाउन सक्यौँ। नानीको अवस्था हेर्दा नाजुक छ होइन। अब सबैजनाले सहयोग गर्नुहोस् भनेर अनुरोध गर्छु म चाहिँ। जहाँ बसे पनि हामी नेपाली हो होइन, हामी नेपाली नै हो भनेर सम्झेर सहयोग गर्नुपर्छ। यो यहाँको त्यो त्यहाँको भन्नु हुँदैन, सबैजना मिलेर गऱ्यो भने जे पनि हुन्छ होइन। धेरैजना हुनुहुन्छ हाम्रो सरकारले भन्दा व्यक्तिसँग पैसा छ, व्यक्तिको चाहिँ मन पलाएदेखि चाहिँ यो नानीको यो उपचार हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब अरू त हामीले भए त यति सक्दैन थियौँ होला। आजसम्म यो प्रोग्राम यस्तो कार्यक्रम यहाँ भएको पनि थिएन। मेन चाहिँ सरलाई नै जान्छ, डाइरेक्टरज्यूलाई नै जान्छ। हाम्रो यहाँ सुरक्षा डान्स एन्ड जुम्न सेन्टरको डाइरेक्टरज्यूको पहलबाटै यो भएको छ। यो चाहिँ सबैजनाले जतिले नै भिडियो हेर्नुहुन्छ सबैजनाले सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। देश विदेश जहाँ बस्नुहुन्छ जति सक्नुहुन्छ होइन, जति सक्नुहुन्छ जहाँबाट सक्नुहुन्छ। अब यो अनलाइन खबर हेरेर उहाँहरूलाई काहीँ सहयोग गर्नु मन लाग्यो भने अब हजुरहरूलाई नै सम्पर्क गर्दा पनि हुन्छ होला होइन। त्यहाँ सम्पर्क गरेर पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। धन्यवाद, मेरो यति हो।
हजुरलाई स्वागत छ।
नमस्कार, म रूपा चापागाई, कागेश्वरी मनोहरा वार्ड नम्बर 7 मा बस्छु।
हजुर, थोरै यो तपाईँले रकम सङ्कलन गर्नुभएको छ, तपाईँहरूको टिमले थोरै यो रकम सङ्कलन गर्दाखेरिको अवस्थाको बारेमा थोरै बताइदिनुहोस्।
म सर्वप्रथम त के भन्न चाहन्छु भने सुरक्षा डान्स सेन्टर को डाइरेक्टर कल्याण घलेज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले गर्दाखेरि नै हामी यसरी सहयोग यसरी हिँड्ने मौका पायौँ र उहाँकै कारणबाट यति पैसा सङ्कलन गरेर हामीले बिरामीलाई दिन पायौँ होइन। हामी हिँड्दाखेरि हामीलाई धेरै दुःख भयो, धेरै नै अप्ठ्यारो गाह्रोहरू त भइहाल्यो, त्यो जति हामी उठाउन हिँडेका छौँ ती सबै हामीलाई नै थाहा छ होइन। अब पैसा सङ्कलन गर्ने क्रममा कसैले अब आफूले जति सक्नुहुन्छ त्यति दिनुभयो, कसैले अब 5 रुपियाँको लागि पनि हामीलाई केही शब्दहरू नराम्रो प्रहार पनि गर्नुभयो होइन, नराम्रो शब्दहरू पनि भन्नुभयो। तर हामी हाम्रो व्यक्तिगत खुसीको लागि माग्न गएका थिएनौँ। हामीले हाम्रो बच्चाको, आफ्नो नेपालीको छोरीको बच्चाको लागि नै हामी आफ्नैको लागि उपचारको लागि गएका थियौँ। त्यहाँ हामीलाई धेरै कसैले भन्नुभयो त्यो कुरालाई हामी नसोचेनौँ, यो यस्तै हो भनेर हामी ती कुराहरूलाई त्यहीँ लत्याएर अगाडि बढ्यौँ। हामीले जे पैसा सङ्कलन गर्नमा भयौँ, अगाडि बढेर गऱ्यौँ। तर उहाँहरूले भनेको शब्दहरूले चाहिँ हामीलाई पनि अहिले पनि कता कता दुख्छ है, तर ठिकै छ, उहाँहरूलाई पनि धन्यवाद छ, केही छैन। हाङमा लिम्बू बचाउ अभियानमा हिँड्दाखेरि मलाई साह्रै खुसी लागेको छ, किनभने केही कसैको लागि केही गर्न सकेँ जस्तो खुसी लागेको छ मलाई। योभन्दा अगाडि मैले यसरी कहिले पनि हिँडेको पनि थिइनँ, म गएको पनि थिइनँ।
र सरको कल्याण घले सरको पहलबाट हामी हिँडेका थियौँ। सङ्खुवासभाको मान्छेलाई त हामी चिन्दा पनि चिन्दैन थियौँ, किनभने हामी काठमाडौँमै जन्म्यौँ, काठमाडौँमै हुर्क्यौँ है, हामीलाई थाहा पनि थिएन। र उहाँकै पहलबाट एउटा सङ्खुवासभाको जिल्लाको एउटा बच्चीलाई हामीले उपचारको लागि पैसा जुटायौँ। तर त्यति पैसाले उसको उपचार त केही पनि हुँदैन। तर म के भन्न चाहन्छु भने राज्यले पनि केही विचार गरोस्, राज्यले पनि केही हेरोस् बच्चाको लागि, राज्यले पनि कुनै समर्थन गरोस् भन्ने चाहन्छु। र देश विदेशमा भएको सम्पूर्ण नेपालीलाई, देशको नेपालको कुना काप्चामा सबै ठाउँमा बसेको नेपालीहरूलाई म भन्न चाहन्छु कि हाङमा लिम्बू बचाउ अभियानमा केही सहयोग गरौँ, केही रकम सहयोग गरौँ र उसलाई बचाउँ भन्ने मेरो चाहना छ। तर बच्चा अघि रोएको देखेर एकदम स्तब्ध भएका छौँ हामी। यति बच्चा रोयो, यति बच्चा रोयो, तैपनि हामी अब कस्तो भयौँ त्यतिखेर, मुटु नै एकदम कस्तो भएर आयो बच्चा देख्दाखेरि। त्यो बच्चालाई बचाउँ सकेसम्म, हामी सबै नेपाली भएर त्यो बच्चालाई बचाउँ भन्ने मेरो चाहना चाहिँ त्यही हो।
धन्यवाद छ हजुर।
धन्यवाद।
तपाईँ थोरै
हजुर नमस्कार, म देवकी चापागाई, म यो समितिको चाहिँ कोषाध्यक्ष पनि हो। हाम्रो चाहिँ यो सानो सहयोगले चाहिँ त्यो बच्चाको ज्यान बाँच्छ भने हामी जे गर्न पनि तयार छौँ भनेर अघि बढेका हौँ होइन। हामी जस्तै गरी अनेक कुना काप्चामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तै गरी सहयोग गरिदिनु भयो भने बच्चाको ज्यान बच्छ कि भन्ने आशा लागेको छ। यही मेरो भन्नु छ।
थोरै हजुरले के बताउनु,
नमस्कार, म जानुका चापागाई, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 निवासी हुँ र सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरका प्रमुख घले कल्याण घलेज्यूले एउटा हाङमा लिम्बू बच्ची यस्तो भयानक रोगले पीडित हुनुभएको छ, हामीलाई सहयोग गरिदिनु न दिदीहरू भनेर हामीलाई कागेश्वरी मनोहरा वडा नम्बर 7 वासी दिदीबहिनीहरूलाई आग्रह गर्नुभयो। यो आग्रहलाई हामीले स्वीकार्दै हामीले 4 दिन राहत सङ्कलन गऱ्यौँ। त्यो राहत सङ्कलन हाम्रो 1,29,047 रुपियाँ भएको छ। यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यो बच्चीलाई हामीले बचाउँ, हामी सबै यो बच्ची अभियानमा लागौँ र देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यो सबैलाई नै यो बच्ची बचाउन म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
थोरै तपाईँ केही बताइदिनुहोस्।
नमस्ते, मेरो नाम प्रमिला बुढाथोकी, म यस संस्थाको चाहिँ सचिव। सर्वप्रथम त म यो संस्थाको सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरको प्रमुख कल्याण घलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दाखेरि यो सबै कुराहरू सक्सेस भइरहेको हो होइन। अब हामीलाई पनि थाहा थिएन, सङ्खुवासभाको मान्छे हामीले चिनेको पनि थिएन, उहाँकै थ्रुबाट आएको हो नि त यो सबै कुराहरू। प्लस हामी त्यो हिँड्ने टाइममा चाहिँ हामीलाई अलिक स्ट्रगल भयो होइन। धेरैजनाले यो कहाँ कुन ठाउँको मान्छे, उहाँ यी सङ्खुवासभाको मान्छेलाई हामीले किन सहयोग गर्ने टाइपको कुराहरू पनि भयो। तर त्यस्तो सबैजनाले त्यस्तो नसोचिदिकन धेरै मान्छेले हामीलाई राम्रै सहयोग गर्नुभएको हो होइन। थोरै थोरै मिलेर समुद्र बन्छ, थोपा थोपा जुटेर समुद्र बन्छ भनेको जस्तै सबैजना नेपालीहरूले यस्तै गरी जुटेर सहयोग गरिदिनु भयो भने हाम्रो यो सानो नानीको ज्यान बच्थ्यो होला। त्यही हो, धन्यवाद।
धन्यवाद हजुरलाई। हजुर, यो हाङमा लिम्बू बचाउ अभियानमा तपाईँहरू सक्रिय भएर लाग्नुभएको छ, यस विषयमा थोरै तपाईँले केही बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताबिनहरूलाई।
नमस्ते, मेरो नाम शर्मिला हात्ती। यस हाङबा लिम्बू बच्चा अभियानमा हामी सबैजना यसमा जुटिरहेका छौँ। यस डान्स प्रशिक्षणबाट र यसको बच्चाको लागि सबैजनाले सक्दो छिटोभन्दा छिटो सहयोग गरिदिनु होला। कसैको सानो सहयोगले नै कुनै बच्चाको ज्यान बच्नेछ, भोलि त्यो बच्चाले नै यो देशको लागि केही गर्न सक्ने सम्भावना हुन्छ र देश विदेशमा जहाँ हुनुहुन्छ जसले यो हेर्नुहुन्छ उसले यसलाई अनिवार्य रूपमा सहयोग गर्नै पर्छ भन्ने मन बढाउनु होला भन्दै यसमा र यस डान्स ट्रेनिङ सेन्टरबाट पनि यसमा प्राय सुरुचोटि नै होला यसमा यो प्रोग्राम सुरु भएको पनि, यस्तो गर्नुपर्छ भनेर अझै पनि यस्तो बढ्दै जाओस् र यस हाम्रो जुनसुकै ठाउँमा पनि आफ्नो कुनै दिन आफूलाई पनि यस्तै पर्न सक्छ र यसमा परेको अवस्थामा पनि सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु। र यस बच्चाको लागि कुनै पनि जुनसुकै ठाउँबाट पनि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, किनकि यो बच्चा देख्दा आज हामी सबैको आँखाबाट आँसु झरिराखेको छ। किन भोलि हामी सबैले आफ्नै बच्चा सम्झेर यस बच्चालाई बचाउँ भन्ने सबैको मनमा एकदम बढोस् भन्ने यही दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
हाम्रो डाइरेक्टरजी कल्याण घलेजी हुनुहुन्छ। उहाँले कसरी यो सम्भव गर्नुभयो र कसरी तपाईँले सुरुवात गर्नुभयो यहाँसम्म आइपुग्नको लागि, जुन एउटा पीडितलाई तपाईँले सहयोग गर्ने भावना तपाईँको मनबाट कसरी आयो, थोरै यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त सम्पूर्ण यो अनलाइन टिभीलाई हाम्रो यो चाहिँ एउटा सहयोग राहत सहयोग सङ्कलन समितिले हामीले बोलाएको थियौँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो राहत सहयोग सङ्कलन समिति चाहिँ यो सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरबाट चाहिँ एउटा समिति गठन गरिदिउँ भनेर मलाई लाग्यो। र यो नानी चाहिँ सङ्खुवासभाको भएको कारणले, म पनि सङ्खुवासभाको भएको कारणले एउटा जिल्लावासी, अनि यो दाइलाई हामी अब देखेको हुनाले, कहिलेकाहीँ बोलेको हुनाले अब मलाई के लाग्यो भने मेरो पनि दाइ हुनुहुन्छ, आफ्नै दाइ सम्झेर एउटा आफ्नै दाइको नानी अथवा आफ्नै नानी सम्झेर चाहिँ मैले तपाईँको यो केही नानीलाई उपचारको लागि केही राहत सहयोग सङ्कलन उठाइदिउँ भनेर मैले यो डान्स ट्रेनिङ सेन्टरबाट चाहिँ तपाईँको एउटा राहत सहयोग सङ्कलन समिति गठन गरिदिएँ। यहाँको हाम्रो महिला जेन्डर दिदीहरू हुनुहुन्छ, उहाँहरू एकदम मजबुत भएर लाग्नु भएको छ, एकदमै खटेर लाग्नु भएको छ। उहाँहरूको यो चाहिँ एउटा जोस देखेर मलाई एउटा धेरै एउटा ठुलो टेवा पुगेको छ यो भन्न चाहन्छु होइन। अब बिस्तारै यो हामीले सहयोग उठायौँ। अब धेरै ठाउँमा हामी जाँदाखेरि तपाईँको बाटोमा कतिपय मान्छेहरूले हामीलाई गाली पनि गर्नुभयो, कतिपय ठाउँमा हामीलाई वचन लाएर पनि दिनुभयो, पैसा 2-4 रुपियाँ दिनुभयो, अब 4-5 रुपियाँ पनि दिनुभयो, 1000-500 पनि दिनुभयो। हामीले सडक कार्यक्रम भनौँ, यो घर दैलो कार्यक्रममा हामी सडकमा नै हिँडेका छौँ। यो कार्यक्रमको लागि घरमा ढोका ढकढक्याएर नै हिँड्यौँ। तर कतिपय ठाउँमा हामीलाई यो उठाउँदै जाँदाखेरि के भन्नुभयो भने कतिपय व्यक्तित्वहरूले एउटा सङ्गठन बनायो, एउटा संस्था बनायो, टिम बनायो, हिँड्यो, पैसा उठायो, खायो भन्ने जस्तो कुरा गर्नुभयो। अनि तपाईँहरूको सेलरी यहीँबाट भइहाल्छ भन्ने कुरा गर्नुभयो। उहाँलाई मैले के भनेँ भने, एकजना युवा हुनुहुन्थ्यो उहाँलाई मैले के भनेँ भने तपाईँ आज को युवाले आजको यो डेभलपिङ समयमा तपाईँको आजको युवाले यस्तो कुरा गर्ने हो भने भोलि पर्सिको बच्चाले के कुरा गर्ला, के सिक्ला? हामीले चाहिँ यो कुराहरूलाई सुधारेर लानुपर्छ। एउटा दया मायाको भावना चाहिँ हामी मनमा जाग्नुपर्छ, नबुझिकन नबोल्नुहोस् भनेर उहाँलाई मैले भनिदिएँ। अब यो क्षेत्रमा लागि पर्दाखेरि यहाँको सबै यहाँको बासिन्दाहरू हुनुहुन्छ, प्रायः जसो धेरै दिदीहरू, यहाँ हाम्रो मेजर 5को दिदीहरू हुनुहुन्छ। अब मैले अध्यक्ष जानुका चापागाईज्यू हुनुहुन्छ, उहाँ दिदी, सचिव प्रमिला बुढाथोकी, उपाध्यक्ष हाम्रो को हुनुहुन्छ यशोदा केसी, सहसचिव हाम्रो रूपा चापागाई दिदी हुनुहुन्छ। उहाँहरू
तपाईँहरूको उहाँहरू सम्पूर्णको सहयोगले तपाईँ र तपाईँको संस्थाले तपाईँले आज सहयोग गर्न सक्नु भएको छ।
हजुर, मैले त्यो जस मैले के थियो भने तपाईँको मैले पहिले पनि सानोतिनो यस्तो सहयोग गरेको छु, समाजसेवा गरेको छु। जस्तो 2 वर्ष अगाडि यो माथि एउटा यो काँडाघारीमा एउटा डान्स सेन्टर छ, त्यो डान्स सेन्टरमा म 1 महिना जति डान्समा गएँ होला। त्यतिखेर म फर्स्ट टाइम बसेको थिएँ यता, म कपन बस्थेँ, यहाँ सरेको थिएँ।
हजुर,
तिहारको टाइममा मैले देउसी खेलेर लगभग 20-21 केजी चामल थियो, त्यो चामल मैले लगेर यो चामल किन फ्याल्ने, यो चामल किन गाईबस्तुलाई दिने, राम्रो छ भने अनाथालयमा गएर दिउँ, त्यहाँको पशुपतिनाथमा लगेर दिउँ भनेर मैले चाहिँ तपाईँको पशुपतिनाथमा लगेर हामीले दानमा उठाएको चामल केलाएर लगेर हामीले त्यहाँ पनि वितरण गरिदिएँ होइन। मैले ठाउँ ठाउँमा अब सानोतिनो सहयोग गरेको छु, धेरै ठुलो सहयोग गर्न सकेको छुइनँ, किनभने आफै पनि अब एउटा भनौँ न अब कमाउने बाटोमा भर्खर लाग्दैछु होइन, अगाडि बढ्दैछु, हरेक ठाउँबाट स्ट्रगल गर्दैछु।
जस हाम्रो कल्याणजीको सहयोगको भावना चाहिँ एकदम ठुलै छ भनौँ न, मन चाहिँ ठुलै छ सहयोग गर्नुको लागि,
हजुर, अब भावना ठुलै भएर नै अब किनभने दया माया भएर नै अब मैले यो प्रयासलाई अगाडि बढाएको हो।
त्यही भनौँ न।
मैले त एउटा सोचाइ बनाएको हो, यो चाहिँ यसो गर्दा हुन्छ कि भनेर एउटा सोचेँ, डिजाइनिङ बनाएँ। अनि त्यो डिजाइनिङ उहाँहरूलाई मैले सुनाएँ, उहाँहरूले सपोर्ट गर्नुभयो, साथ दिनुभयो। यो टिमको सम्पूर्ण मेरो डान्स सेन्टरको हाम्रो राजगुरु टिचर लगायत म यहाँको डाइरेक्टर, हाम्रो एकजना अर्को महिला टिचर हुनुहुन्छ यामुना मगर, उहाँलाई लगायत यहाँ सम्पूर्ण डान्समा आउनुहुने स्टुडेन्ट लगायत यहाँ सम्पूर्ण यो हाम्रो यो राहत सहयोग सङ्कलन समितिको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि, आउने दिनहरूमा पनि यो यस्तै सहयोगहरूमा जुटौँ, लागौँ, अगाडि बढौँ। तपाईँहरू दिदीबहिनी महिलाहरू मिल्ने, हामी पुरुषहरू मिलेर एकअर्कामा अगाडि बढ्यौँ भने जस्तोसुकै काम पनि गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले सक्ला जस्तो मात्र होइन कि तपाईँले सक्नु पनि भएको छ र पछिल्लो समय तपाईँले सहयोग।
मलाई के लागेको थियो भने यो समिति बनाएर मैले सोचेको थिएँ अब एकैचोटि ठुलो सोचेर भएन। हामीले यो चाहिँ डान्स सेन्टरले मैले कतै पनि सुनेको छैन, मैले यो फर्स्ट टाइम यो प्रोसेस चालेको हो। मैले अन्य मिडियाहरूमा अब यसो हेर्छु, इन्टरनेटहरूमा काहीँ पनि देखेको छैन। तर जस 1,39,29,047 रुपियाँ हामीले उठाएको छौँ हाङमा लिम्बू बचाउ अभियानमा, हाङमा लिम्बू नानीलाई बचाउनको लागि। त्यो रकमले मात्रै पुग्दैन। देश विदेशमा जहाँ छरिएर जसरी रहनुभएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, कुना कन्दरामा कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ, आफन्तजन, इष्टमित्र, दाजुभाइ सबैले यो भिडियोलाई हेरेर तपाईँले सहयोग गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
तपाईँ यो अन्तिममा यो यस्तो बोन म्यारो जस्तो रोग लागेको छ, उहाँ 6 वर्षको बालक बच्चा भनौँ न, बच्चा हुनुहुन्छ होइन, उहाँले कम्तीमा 70 लाखसम्म, 70 लाखभन्दा बढी उपचार खर्च लाग्छ भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो सहयोगको लागि अपिल छँदैछ होइन, तैपनि सरकारले के भन्न चाहनुहुन्छ थोरै थोरै बताइदिनुहोस् न केही।
सरकारले यस्तो यो एकदमै जघन्य, एकदमै ठुलो रोग हो यो, मलाई जहाँसम्म लाग्छ मैले सुनेको पनि थिइनँ यस्तो रोग छ भनेर। आज नानी हामीले नानी र नानीको बुवा आमालाई यहाँ झिकाएर हामीले प्रत्यक्ष देख्दाखेरि अब मम्मी त बोल्नै सक्नु भएन, नानी पनि अब रुने कराउने, अब त्यस्तो हामी प्रत्यक्ष हाम्रो आँखा अगाडि देख्दाखेरि हामी अब स्तब्ध पनि भएको छौँ, धेरै अब अलिकति भावुक पनि भयौँ, आँखा पनि रसायो हाम्रो। अब मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूले यो भिडियो हेरेर, अब यो हाम्रो एउटा प्रोसेस हेरेर, यो चाहिँ एउटा कार्यक्रमलाई हेरेर तपाईँहरूले कुनै शङ्का नगरिदिनुहोस्। यो संस्थाले तपाईँको पैसा उठाएर खाने होइन, हामीले युज गर्ने होइन। एक रुपियाँ बिना हामी तपाईँको मिडिया बोलाएर, हामी बिरामी बोलाएर, हामी यहाँ कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 को हाम्रो ठुल्ठुलो व्यक्तित्वहरू, जिम्मेवारी व्यक्तित्वहरू बोलाएर उहाँहरूको सामुन्ने, उहाँहरूको आँखा अगाडि, मिडियाको अगाडि हामी प्रत्यक्ष रूपमा हामी यो सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरेको पनि छौँ। र अन्य दिनहरूमा कसैले सहयोग गरिदिनु भयो भने त्यो पनि फेरि हामी एउटा चाहिँ हामी त्यसरी नै योभन्दा आज हतारै हतारमा हामीले कार्यक्रम राम्रो पनि गर्न पाएनौँ। अब हामी पनि एउटा त के थियो भने एउटा दुःखदायी घडी हो यो भनेको। तपाईँको हामी सन्चो मान्छे त ठिक छ, हामी एकदम ओके छौँ, तर एउटा बिरामी नानीलाई हामीले अब एक डेढ घन्टा राख्यौँ, त्यो अब हाम्रो गल्ती होइन। कहिलेकाहीँ प्राविधिक गडबडी, कहिलेकाहीँ चाहिँ कार्यक्रममा त्यस्तै हुन्छ होइन। अब अन्य दिनहरूमा पनि हामी यसमा सक्रिय भएर लागौँ। र यहाँको दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो समिति संस्थाभित्रको मान्छेलाई के भन्न चाहन्छु भने लगायत जस्तो सङ्घ संस्थाहरूले पनि हामीलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। उहाँ सङ्घ संस्थाको जो जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि आगामी दिनहरूमा पनि हजुरले जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। अझ अहिले पनि गरिदिनु भयो, भोलिको दिनमा नि अरू बच्चाहरू पनि यस्तो हुन्छ, तपाईँ हाम्रै बच्चाहरू हुन्छ। अहिले हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, हाम्रो शरीर ठिक छ, पछि हामीलाई नि त हामी यो छाला हाड मासुले बनेको शरीर हो हाम्रो। हाम्रो यो ढुङ्गाको शरीर, फलामको शरीर होइन। यो भोलि हामीलाई पनि जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। हामी एकअर्कामा सहमतिको साथ सरसल्लाह गरेर राम्रो तरिकाले सोचेर हामी अगाडि सहयोगी भावना, एउटा दया मायाको भावना भयो भने हामीले यस्तो कामहरूमा सक्सेस हुन्छौँ। भोलिको दिनमा म लगायत मेरो टिमलाई म के भन्न चाहन्छु भने म त 100% मैले जसरी हुन्छ, मै सके मैले नसके म अरूलाई पनि गर्छु। एक्लैले सम्भव हुँदैन त्यत्रो पैसा उठाउनु र गर्न। यो सम्भव भनेको तपाईँको अघि दिदीहरूले पनि भन्नुभयो, हाम्रो समितिभित्रको दिदीहरूले पनि भन्नुभयो, उहाँहरूले थोपा थोपा बनेर सागर बन्छ भने जस्तै तपाईँहरूले 5-5 रुपियाँ दिनुभयो भने 10जनाले 100 रुपियाँ हुन्छ, त्यो 100 रुपियाँ अर्कोले दिनुभयो भने 200 हुन्छ, त्यसरी 2000 हुन्छ। अनि हुँदै हुँदै त्यसरी एवं क्रम रूपमा बढ्दै बढ्दै जाँदाखेरि अब सहयोगको हातमाथि हात, साथमाथि साथ, काँधमाथि काँध, यसरी हालिदिनु भयो र साथ दिनुभयो भने मलाई पनि सजिलो हुन्छ र हाम्रो सम्पूर्ण टिमलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई, हुन्छ पनि होला।
तपाईँहरूले पक्कै पनि सहयोग हुन्छ नै। र यो तपाईँहरूले जम्मा जम्मी कति ठाउँ कति एरिया घुम्नुभयो र 1,29,047 रुपियाँ तपाईँहरूले उठाउनु भएको छ, कति एरिया घुम्नुभयो तपाईँहरू?
कहीँ कतै चाहिँ तिखा मिठा त्यस्तो शब्द पनि युज गर्यो होला सर तपाईँहरूलाई होइन, यसबारे पुरै अझ पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, अब हाम्रो यो तपाईँको समाजसेवा गर्नु जो कोही मान्छेले सक्दैन पनि, आँट गर्नु पनि सक्दैन। किनभने तपाईँको आज हजुरहरू मिडिया बोलाउनुको कारण, यहाँको विशिष्ट व्यक्तित्वहरू बोलाउनुको कारण के भन्दाखेरि यो हामीले मान्छेको छेउमा भोलि हामीलाई यो छर्लङ्ग पार्नु छ। किनभने तपाईँको हामीले एक रुपियाँ बिना एक रुपियाँ पनि आएको थियो सहयोग, त्यो एक रुपियाँ पनि हामीले जोडेर एक रुपियाँ बिना पनि हामीले बिरामीलाई हस्तान्तरण आज गरिदिएको छौँ होइन। त्यो कुरा चाहिँ के हुन्छ भने तपाईँको भोलि मान्छेले चाहिँ जस्तो हामी नेपालकै हो, सबै नेपाली दाजुभाइ दिदीबहिनी बाबुआमा सबै हो हामी। म जहाँ बसेँ त्यो मेरो घर हो, मैले जसलाई दिदी ठाने त्यो मेरो चेलीबेटी हो, जसलाई मैले आफन्त माने उहाँ मेरो बाबुआमा सोसराको मान्छे हो सबैजना होइन। यसरी नै मिलेर काम गरिदिनु भने मलाई सहयोग के अरे सपोर्ट गरिदिनु भयो भने मैले अन्य कामहरू पनि यसरी गर्न पाउँछु, हाम्रो टिमले गर्न पाउँछौँ। र बाहिरको मान्छेले समितिभित्रको मान्छे हामी फिल्डमा जाँदाखेरि जस्तो अब हामी घर दैलो कार्यक्रममा जाँदाखेरि अब तिता मिठा जस्तै यहाँ काँडाघारीको यो वीरेन्द्र चोक भन्ने ठाउँमा तपाईँको हामीले यो कार्यक्रम चलाउँदै गर्दाखेरि एकजना बाले त्यहाँ हामीलाई अलि नमिठो शब्दहरू पनि भन्नुभयो, हामीले केही पनि बोलेनौँ, बोल्न किनकि बोल्न पनि मिल्दैन। एउटा समस्यामा लागेको मान्छेले उहाँहरू जस्तो एउटा अबुझ व्यक्तिलाई हामीले बुझाउनु पर्थ्यो, तर त्यो टाइम पनि हामीसँग थिएन, हामी हतारै हतारमा थियौँ। हाम्रो स्टुडेन्टहरू हुनुहुन्थ्यो, कतिपय अब एजेड दिदीहरू हुनुहुन्छ, उहाँहरू गल्नु भएको थियो, बिचरा धुलो धुवा नभनिकन घाम नभनिकन हिँड्नु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन।
तर तपाईँहरूले पक्कै राम्रो काम गर्नुभएको छ होइन, तर भोलिको दिनहरूमा आरोप पनि आउँछ नि सर, त्यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, भोलिको दिनमा आरोप नआओस् भन्नको लागि नै यो तपाईँको हामीले यो चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई मिडिया बोलाउनुको कारणै भोलिको दिनमा हामीले यस्तो आरोप नआओस्। किन जस्तो आरोप लाउनेहरूलाई हामीले हाम्रो अध्यक्षज्यूले नि मैले हेरेँ, उहाँले स्ट्याटसमा हाल्नुभएको थियो, यदि हाम्रो यो सहयोग सङ्कलन समितिको अब जस्तो एउटा हस्तान्तरण कार्यक्रम छ, जति रकम उठायौँ हामीले त्यो हस्तान्तरण गर्दैछौँ मिडिया र बिरामी बोलाएर भनेर उहाँहरूले आह्वान पनि गर्नुभएको छ।
तर आरोप लगाउनेहरू चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो आरोप लगाउनेहरूलाई विशेष रूपमा?
म चाहिँ अब कार्यव्यस्तताको कारण मैले अब धेरै कुरा सोच्नुपर्छ। यहाँ भोलि मान्छेको चाहिँ हरेक मान्छेको हरेक तर्क वितर्कहरू आउँछ, सबैको मुख ढाक्नु पऱ्यो, सबैको चाहिँ बोली बन्द गर्नु पऱ्यो। किनभने हामीले खाएको विष लाग्छ, हामीलाई त्यो कुरा थाहा छ, खाएको विष लाग्छ नखाएको विष लाग्दैन। तर पनि के हो भन्दाखेरि कुखुरा काट्नेले काटिरहेको छ। जस्तो ध्रुव सुन्तलीले पनि त अब उहाँहरू पनि कलाकार हो, उहाँहरूले धेरै ठुल्ठुलो काम गर्नुभएको छ। अहिले चाहिँ इन्टरनेसनल रङ्गशाला पनि बनाउँदै हुनुहुन्छ, हिजो अस्ति भर्खरै तोडफोड भयो।
हजुर हजुर।
यस्तै हामी उहाँहरू पनि यस्तै सानो सानो कामहरू, एउटा हामी पनि कलाकार, उहाँहरू पनि एउटा कलाकार, एउटा सानो सानो कामबाट नै ठुलो काम गर्न पुग्नुभयो। यो समिति त अझ मैले यहाँको लागि चाहिँ के मेरो सोचाइ के हो भने मेरो चाहिँ कहिले पनि सानो मन र सानो सोचाइ म कहिले पनि गर्दिनँ। किनभने हामीले काम गरिसकेपछि ठुलै काम आँट्नुपर्छ, सानो ठुलो सोच्ने सानो सानो गर्दा गर्दै हामी ठुलै काम गर्नु सोच्नुपर्छ, नराम्रो काम होइन राम्रो कामको लागि।
तर यस्तो ठाउँमा चाहिँ सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ सर तपाईँ?
सरकार त मलाई लाग्छ धेरै ठाउँमा चुके जस्तो लाग्छ। तपाईँको सडकमा, काठमाडौँको सडक लगायत जहाँसुकै अपाङ्ग असहायहरू भोकभोकै सुतिरहेछ, नाङ्गै सुतिरहेछ होइन। त्यस्तो मान्छेहरूलाई पनि सरकारले केही गर्न सकेको छैन, व्यवस्था गर्न सकेको छैन। उहाँहरूले बेवास्ता चाहिँ गर्नुभएको छ, वास्तै गर्नुभएको छैन।
यस्तो खालको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो खालको सरकारलाई आगामी दिनहरूमा जस्तो हामीले जस्तो यो कागेश्वरी मनोहरा वार्ड नम्बर 7 हाम्रो यहाँ 7 वार्ड अध्यक्षज्यू पनि हामीले आज बोलाएका थियौँ।
हजुर हजुर।
उहाँहरूसँग अब त्यति अब म अब अलिकति यो कार्यक्रमको हुन्छ नि, अब अलिकति तनाव पनि हुन्छ, आफूले जिम्मेवारी लिइसकेपछि के गर्ने कसो गर्ने कसरी चाहिँ सक्सेस बनाउने भन्ने कुरामा हो होइन।
तर वडा अध्यक्षले चाहिँ पहल गर्नुभएको भन्ने सर यस।
उहाँले एकदमै पहल गरिदिनु भयो र उहाँ वार्ड अध्यक्षज्यूले आज उहाँको व्यक्तिगत रूपबाट रु 5000 पनि यो नानीको लागि सहयोग गरेर जानुभयो। एकदमै उहाँले सपोर्ट गर्नुभयो, सहयोग गरिदिनु भयो।
हजुर हजुर।
उहाँलाई यो सुरक्षित डान्स एन्ड ट्रेनिङ सेन्टर लगायत यो राहत सहयोग सङ्कलन समितिको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले एउटा सरकारलाई पहल पनि गरिदिनु भयो। अर्को कुरा अब हामी यदि वाडामा जाने हो भने वाडाले एउटा चिठी लेखिदिन्छौँ, हामी नगरमा जानुपर्छ, त्यहाँ गएर कुरा गर्नुपर्छ, त्यहाँबाट केही हुनसक्छ भन्नुभएको छ। हामी त्यो पनि प्रयत्न गर्छौँ, कोसिस गर्छौँ। यहाँहरूको यहाँ
अझै पछिल्लो समय तपाईँ चाहिँ होस् हाङमा लिम्बूको बचाउ अभियानमा लाग्नुहुन्छ र अझै पनि उहाँलाई सहयोग गर्नुहुन्छ तपाईँ?
हजुर सकेसम्म हामी सहयोग गर्छौँ नि, किनभने हाङमा लिम्बू मात्रै नभएर भोलि मैले अघि पनि भने तपाईँको भोलि अरूको बच्चाहरू पनि हुन्छ, यो दिदीबहिनीहरूको यो समितिभित्रको बच्चाहरू पनि कोही हुन्छ, हामी पनि बिरामी हौँला, हाम्रो पनि जग्गा जमिन हुन्छ, अलिअलि जसको पनि छ नि। तर भोलि तपाईँको त्यो रोग लागिसकेपछि, जुन एउटा रोग चाहिँ तपाईँको निको नहुने लागिसकेपछि त्यो जग्गा जमिनले पनि पुग्दैन कि हामी फुटपाथमा पुग्छौँ। जस्तै अहिले हाङमा लिम्बूको बुवा आमा सङ्खुवासभा सभापोखरी गाउँपालिका वार्ड नम्बर 4 मा बस्नुहुन्छ उहाँहरू। उहाँहरूको घर मैले देखेको छु, एकदम चाहिँ अलिक विकट ठाउँ भनिन्छ, सङ्खुवासभाको अलिक कुनामै हुनुहुन्छ उहाँहरू। मलाई लाग्छ उहाँहरूको चाहिँ एउटा खोला छ, सभा खोला भन्ने, सभा खोलादेखि यतापट्टि खोलाको किनारदेखि अलिकति माथितिर एउटा डाँडा छ, उहाँहरूको घर त्यहाँ छ। म एक दुईचोटि पुगेको छु उहाँको घर पनि।
यो अवस्थालाई थोरै बताइदिनुहोस् न यहाँहरूको।
उहाँहरूको त्यस्तो ठाउँमा घर छ, एकदम विकट ठाउँमा घर छ। अब घर पनि त्यति उहाँहरू त्यति अब अलि मजबुत खालको फ्यामिली पनि होइन, बिचरा आर्थिक स्थिति पनि अब यस्तो भए त उहाँहरूको आर्थिक स्थिति अरबौँ करोडौँ भए त उहाँहरूले अस्ति बच्चा उपचार गरिसक्नु हुन्थ्यो। जे जे थियो अलैँची बगान घर जग्गा जमिन अलिअलि थियो, उहाँहरूले त्यो पनि मलाई लाग्छ उहाँहरूले मलाई प्रत्यक्ष भन्नुभएको छैन, अरूबाट सुन्दाखेरि उहाँहरूले त्यो पनि छोडिसक्नुभयो। किन छोड्नुभयो? सित्तैमा अहिलेको जमानामा धर्म राम्रो सोच्ने मान्छे लाखौँमा एक पनि भेटिँदैन जस्तो लाग्छ, तर कोही कोही भेटिन्छ, एक दुई भेटिएला, तर कस्तो खालको मान्छे भेटिन्छ भने त्यो मान्छे पनि स्वार्थमा बिकेको हुन्छ कि मुखले राम राम भन्ने बगलीमा छुरा हान्ने, पिठ्ठुमा छुरा हान्ने खालको मान्छेहरू भेटिन्छ। त्यो भएको हुनाले उहाँको मलाई लाग्छ अर्को कुरा सुन्दाखेरि उहाँहरूको घर जग्गा जमिन पनि जति थियो त्यो अथवा ऋणले त्यो चुक्ता भएर त्यो सकिसकेको स्थिति मैले बुझेको छु। र उहाँहरू अहिले उहाँको बच्चा 4जना रहेछ, उहाँ श्रीमान श्रीमती 2जना हुनुभयो। त्यो बच्चाहरू पनि उहाँले काठमाडौँ ल्याउनु भएको छ, अहिलेसम्म के खुवाउनु भएको छ के लाउनु भएको छ त्यो मलाई विशेष रूपमा जानकारी छैन। म बिस्तारै उहाँहरूको रुममा पनि जान्छु। म तपाईँहरूलाई नै एकजना मिडिया बोलाउँला, तपाईँहरूलाई नै बोलाउँछु। तपाईँहरू एकजना मिडिया बोलाएर म तपाईँहरू एकजना मिडिया बोलाएर उहाँको वासस्थान र स्थान कस्तो छ अहिले, उहाँको परिस्थिति, उहाँ के गरिराख्नु भएको छ, के खाइराख्नु भएको छ, के लगाइराख्नु भएको छ, त्यो कुरा पनि अब हामीले किनभने धेरै ध्यान दिनुपर्छ। त्यो ठाउँमा पनि हामी जाउँला र तपाईँहरूलाई म खबर पनि गर्छु।
पक्कै पनि हामी अहिले अन्तिममा आइसकेका छौँ र एकदम समाजसेवाको भावना बोकेर हाम्रो कल्याणजी होइन अहिले यहाँसम्म आइपुग्नु भएको छ र पछि पनि हाम्रो कल्याणजीले अब अझै सहयोग गर्नुहुन्छ, किनकि यति सहयोगले उहाँको उपचारको लागि पक्कै पनि सक्दैन। त्यो 70 लाखभन्दा बढी उपचार खर्च चाहिन्छ भन्नुभएको छ। त्यही भएर हाम्रो कल्याणजीले अझै पनि सहयोगको लागि अपिलको लागि थोरै केही बताइदिनुहोस्, सहयोगको लागि हाम्रो अझै दर्शक श्रोतालाई थोरै बताइदिनुहोस्, त्यसपछि हामी अन्त्य हुनेछौँ।
सो म चाहिँ तपाईँको मैले भनिरहेको छु, मैले देश विशेषमा रहनुभएको सम्पूर्ण नेपाल दाजुभाइ तथा दिदीबहिनी बुवा आमा जो जो जहाँ जहाँ हुनुहुन्छ, नेपाल अधिराज्यभरि जहाँ जहाँ हुनुहुन्छ, यो भिडियो हामीले बनाएको पनि छौँ। यो तपाईँहरूले कुनै एउटा स्वार्थमा बिक्यो, कुनै चाहिँ केही भोलि मैले यो डान्स सेन्टरबाट तपाईँको मैले यो एउटा समिति गठन गर्दै राहत सहयोग सङ्कलन समिति भन्ने, भोलि मैले यो डान्स सेन्टरको कुनै स्वार्थमा होइन, मैले एउटा दया एउटा धर्मले गर्दाखेरि मैले एउटा राम्रो शुद्ध स्वत एउटा चाहिँ मनले चाहिँ यो समिति सहयोगी भावना भएको कारणले मैले यो कुनै स्वार्थमा नबिकेर, कुनै स्वार्थको कुरा नगरेर एकदम समाजसेवाको लागि एकदम चाहिँ अघि बढेको छु। र सम्पूर्ण जो जो जहाँ जहाँ छरिएर रहनुभएको छ उहाँहरूले सहयोग गरिदिनु होला। अनि जति पनि अब नेपालमा पनि हुनुहुन्छ सङ्घ संस्था, अब सके अब अहिले त मिडियाहरूले पनि धेरै गरिराख्नु भएको छ, सके हजुरहरू मिडियाहरू जो अनलाइन टिभीहरू हुनुहुन्छ, सहारा खबर, अब अन्य अन्य धेरै धेरै अब चर्चामा आएको मिडियाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेरेर त्यस्तो सहयोग सङ्कलन गरिदिनु भए हामी आभारी हुन्छौँ। र त्यो बच्चाको लागि हामीले अझ केही गर्न सके हामी गर्ने नै थियौँ र आगामी दिनमा पनि हामी गर्नेछौँ। र मेरो सम्पूर्ण यो सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरको सम्पूर्ण यो राहत सहयोग सङ्कलन समिति भनेको यो कसैको मुखबाट निस्केको चाहिँ होइन, यो मैले नै सङ्कलन राहत सहयोग सङ्कलन समिति भनेर एउटा समिति गठन गराइदिएँ। यो समितिमा लाग्ने सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, मेजर 5को सदस्यता, स्टुडेन्ट, यहाँको टिचरहरू सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मन तन सके धन छ भने धन पनि दिएर लगाएर यसलाई अगाडि बढाउँ, एकजुट भएर होइन, एकजुट भएर अगाडि बढाउँ र सबैले सकेसम्म यो धर्म कमाउँ भन्न चाहन्छु म।
सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने व्यक्तित्वहरूलाई हुनुहुन्छ, मसँग मैले तपाईँको यो मैले एउटा समिति गठन गरिदिएँ, मलाई सपोर्ट गर्ने यहाँको सम्पूर्ण दिदी लगायत यहाँको टिचर स्टुडेन्ट सबैलाई म
बाहिरबाट सहयोग गर्नुहुने सम्पूर्णलाई।
धन्यवाद दिँदै बाहिर जति पनि हामी यो कागेश्वरी मनोहरा वार्ड नम्बर 7को जति पनि हामीलाई एउटा छेउ भन्नुभएको छ, लगभग धेरै एउटा वाडा भनेको अहिले तपाईँको धेरै ठुलो हुन्छ। यो गाउँपालिका नगरपालिका भन्नेको अब यो छ अहिले, पहिले गाविस भन्नेहरू हुन्थ्यो होइन, अहिले यो तरिकाले धेरै हुन्छ। एउटा वाडा भनेको तपाईँको एउटा जिल्लाको आधी जति नै हुँदो रहेछ अहिले तपाईँको, मैले अनुमान गर्दाखेरि। त्यो भएको कारणले हामी यो वार्ड नम्बर 7 कागेश्वरी मनोहरा वार्ड नम्बर 7को चाहिँ तपाईँको एक छेउ डुल्दाखेरि हामीले सहयोगी मनहरूले हामीलाई चाहिँ 1,29,047 रुपियाँ राहत दिनुभएको छ हाङमा लिम्बू नानीको लागि। उहाँहरूलाई आगामी दिनहरूमा पनि हामी यो कागेश्वरी मनोहरा वार्ड नम्बर 7मा हामी विभिन्न सङ्घ संस्था विभिन्न घर दैलोमा हामी आउन सक्छौँ। फेरि अरू अरू कार्यक्रम लिएर पनि हामी यस्तै राहत सहयोग सङ्कलन समितिबाट हामी आउन सक्छौँ। तपाईँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ होला, सकेको सहयोग गरिदिनुहुन्छ होला र गरिदिनुहोस् भन्न पनि चाहन्छु म होइन।
तर तपाईँ मार्फतबाट सहयोग गर्न चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ सर? तपाईँ मार्फत आम दर्शकहरूले तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ होला,
मेरो फेसबुक पनि छ होइन, अब हजुर मेरो सम्पर्क नम्बर पनि म दिन्छु, 9823005822।
सम्पर्क हजुर
यदि कसैले यो भिडियो हेरेर तपाईँहरूले सेयर गरेर यो भिडियोमा जे जे कुरा मैले गरेको छु त्यो कुरा सुनेर तपाईँहरूले यदि सहयोगी मनहरूले सहयोगको भावना हुने व्यक्तित्वहरूले सहयोग गरिदिनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
हजुर।
म बच्चाको बुवाको नजिक छु र उहाँलाई म उहाँको ब्याङ्क खाता नम्बर पनि मागेर तपाईँहरूलाई म दिन सक्छु। मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने।
हजुर, पक्कै पनि हाम्रो कल्याणजीले यस कागेश्वरी मनोहरी नगरपालिका थोरै एक छेउ घुमेर उहाँले 1,29,047 रुपियाँ सहयोग उठाउनु भएको छ। यति थोरै ठाउँबाट यति सहयोग उठाएर उहाँलाई सहयोग गर्नुभएको छ। 6 वर्षको बालक जो हुनुहुन्छ, बोनम्यारो रोगबाट पीडित हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। र तपाईँ सम्पूर्णले नै सहयोग गर्न चाहनुहुन्छ भने प्लिज कल्याण घलेको सम्पर्क नम्बर पनि छ र यसलाई यही नम्बरमा सम्पर्क गरेर खाता नम्बर पनि हामी पक्कै राख्नेछौँ र सम्पर्क गर्नुहोला। र हाम्रो आफ्नै online TV, modern online TV plus Sahara Khabar र अन्य टिभीबाट आउँछ भने पक्कै पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी कन्ट्याक्ट नम्बर राख्ने नै छौँ। यस बोन म्यारो पीडित 6 वर्षे नानीलाई बचाउनको लागि तपाईँ सम्पूर्णलाई सहयोगको आश गरेर हामी बस्नेछौँ र पक्कै तपाईँहरूले सहयोग पनि गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तुता शोभा गोपाली, हस्त धन्यवाद।